गजब।
तिमीलाई चाहिँ कस्तो मनपर्छ भने?
मलाई कोका कोला फिगर मनपर्छ।
कोका कोला फिगर चाहिँ
फिगर। ठिक्कको स्लिमवाला, जस्तै विदेशीवाला ठिक्क हुन्छ नि, खुट्टा पनि चिटिक्कको।
मोटो भयो।
कति फुट छ हाइट?
मेरो 5 point र समथिङ
लामो छ, 5 पोइन्ट त मरिगए पनि छैन।
भनेपछि तिमीलाई पाउनलाई राम्रै तपस्या गर्नुपर्ने रहेछ, होइन?
धेरै गाह्रो छ।
गाह्रो छ।
ल ल
शिबु, कता हिँडेको?
हजुर, म यतै हिँडेको।
हेलो नमस्ते लास्सो फ्याफुला साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ र आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु र आज मैले फेरि अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले निकै नै ट्रोल बनेको शिबु पाण्डेको भिडियोलाई लिएर रियाक्सन गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढिला नगरी सुरु गरौँ त साथीहरू।
भनेपछि तिमीलाई पाउनलाई राम्रै तपस्या गर्नुपर्ने रहेछ, होइन?
धेरै गाह्रो छ।
गाह्रो छ।
मलाई पाउनलाई त्यो भाग्यमानीले मात्र पाउँछ, चुपाले पाउँदैन।
चुपाले पाउँदैन।
तर त्यो पायो भने त्यो मान्छे सधैँभरि खुसी भएर बस्छ। लाइफमा कहिले दुःख पाउन्न क्या, मसँग पायो भने त लाइफमा रुन्न के। अनेस्टली भन्दाखेरि होइन, अलिक खोलौँ, अमेरिका अस्ट्रेलिया युकेको लागि मात्रै ताकेँ म खास चाहिँ।
आफू जान कि केटी चाहिँ बाहिरको?
बाहिरको भएको
केटी?
अनि मैले पिआरवाला खोजेको, त्यही भएर मैले होल्ड राखेको अहिलेसम्मलाई।
केटी मतलब तिमीलाई बाहिरको पिआर भएको केटी चाहियो।
तेरो बाउले भन्छ।
किन तिमीलाई बाहिरै बस्ने हो तिमी अब?
बस्ने भन्दा पनि मेरो लाइफ सेटल चाहिँ त्यही गर्ने प्लानमा हो।
उतै त्यही भएर हो तिमीले घर नबनाएको।
बोल्न त धेरै सानो बोलेको छु नि त, बनाऊँ भने त भोलि नै एसएफ हुन्छ नि त मेरो। अमेरिका अस्ट्रेलिया युकेतिर घर र गाडी चाहिँ BMW गाडी चाहिँ सोच्दैछु।
BMW।
नमस्ते, हामीसँग शिवजी हुनुहुन्छ। शिवजी भर्खर हुनुहुन्थ्यो, कहाँ जानु शिवजी?
ए त्यही रहेछ त।
रातैभरि निन्द्रा छैन भन्छु नि, तिमी आँखा झिम्ने है।
ल ओके ल।
रातैभरि निन्द्रा छैन।
आफूले डिल गर्न नसक्ने भएर म चाहिँ ह्यान्डलिङ गर्न नसक्ने भएर अलिकति खसेको कि जस्तो लाग्छ मलाई।
डिप्रेसन।
अनि मेरो कोही सपोर्टिङ, कोही ह्यान्डलिङ गरिदिने कोही मान्छे भइदियो भने, यदि हुन्थ्यो भने राम्रै पलमा आउँथ्यो कि जस्तो लाग्थ्यो मलाई।
सही कुरो हो।
ए के रे अरूले सिटामल खान्छन् टाउको दुख्दाखेरि, बिमारी हुँदाखेरि। हामीले चाहिँ हल हलमा देखाउन गइरहेको छौँ सिटामल।
ए फिल्म रहेछ, फिल्म
पहिला पहिला खानुहुन्थ्यो, अब चाहिँ तपाईँहरूलाई चाहिँ सिनेमामा देखाउँछ।
फिल्म रहेछ भने मतलब। ओ बल्ल भेट्यो।
इतना चुभने लगा हूं सबको।
मैले चाहिँ खास चाहिँ लोकदेरी त्यति हेर्थेन पनि, अरुण दाईसँग चुकेपछि बल्ल लोकदेरीको अलिअलि झल्को चाहिँ आउन लाग्यो, तर अलिअलि सुन्न थालेको।
पारखी।
विशेष गरी मैले इङ्ग्लिस गानाहरू अनि हिन्दी गानाहरू हेर्थेँ पहिले।
पहिला के हेर्नुहुन्थ्यो तपाईँले? ए इङ्ग्लिस हेर्ने तपाईँले?
त्यो चाहिँ त्यतातिर ध्यान थियो मेरो।
खै एउटा इङ्ग्लिस आउनुहोस् त, कस्तो रहेछ।
Come along day, I to my face. When I tell you, when I see you again.
ए
म चाहिँ कलाकार हो र विशेष गरी म मुभीहरू खेल्छु।
ल महावीर दाइ त हिँड्दिनु भयो त।
सुरुमा त तिमीले मलाई चिन्ने थिएनौ।
होइन, चिन्थेँ कि दादा, म राइटरबाटै चिनेको थिएँ,
क्या
राइटर।
राइटरबाटै चिनेको थिएँ।
राइटर? मैले कुन गीत लेखेर, कुन कविताहरू लेखेर राइटर हुनलाई?
प्रेम चाहिँ
प्रेम त अब गर्छु, अब टार्गेट। मैले अस्ति भर्खरै स्ट्याटस हालेको थिएँ फेसबुकमा, ल है अब कसैले मलाई पर्पज गरेर मलाई अब यसो गर्नेवाला छु भनेर हालेको थिएँ।
के
अब म पनि गर्नु पऱ्यो के हो?
पिआरवाला भएन भने पिआर नभएको पनि अमेरिकावाला, अस्ट्रेलियावाला, युकेवाला चाहियो नि त। दोस्रो अप्सन त त्यो चाहियो नि। त्यो पनि अप्सन भएन भने अब जानेवाला छ नि, हो त्यसलाई टार्गेट, हो त्यसलाई टार्गेट।
हेर्दै हेर्दैन। तिमीलाई के छ कमाएर घर सर बनाऊ, गाडी साडी किनौँ भन्ने छ कि छैन?
कमाएर मैले यहाँ त होइन, अमेरिका, अस्ट्रेलिया, युकेतिर घर र गाडी चाहिँ BMW गाडी चाहिँ सोच्दैछु। यो भुमरी के अरे
यो
भनेछ केटीहरूले I love you, म मन पराउँछु भनेछ।
कति छन्?
हो है,
धेरै छन्, धेरै छन्, तर उहाँहरूलाई मैले सम्झाएर पठाउँछु। गर्लफ्रेन्ड मेरो अहिलेसम्म बनाउन सकेन, किन बनाउन सकेन भन्नु न?
किन?
म कसैलाई पनि डाइरेक्ट I love you भन्न सक्दिनँ कि।
म पनि त्यस्तै।
कतिवटा प्रपोज आयो तपाईँलाई केटीहरूको?
मेरो त ल किनभने 30 देखि 35 भित्र छ के।
तपाईँको मन राम्रो अनि म आफै राम्रो।
धेरै राम्रो लाग्छ क्या हजुरलाई? के भन्नु न त ल।
मलाई पनि तपाईँ धेरै राम्रो लाग्छ।
Love you, love you. मैले होइन भर्खरै युट्युब च्यानल खोलेको छु होइन।
मैले पनि खोलेको छु।
युट्युब च्यानल खोलेको छु होइन।
होइन हो।
2 मिनटको लागि भनिदिनु पर्यो ल दर्शकलाई, तिनैजनालाई यसो मेरो भ्लगको लागि सब्सक्राइब गरिदिनु पर्यो, लाइक सब्सक्राइब।
मेरो भ्लगको लागि सब्सक्राइब गरिदिनु।
हजुरको लागि होइन के, बस्नु न दाजु, सुन्नु न, सुन्नु आरामले बस्नु, बस्नु, टेन्सन नगर्नु न, म छु के, टेन्सन नगर्नु न, म छु के।
के शिवु पाण्डे?
अनि शिवु पाण्डे नेपालको निकै चर्चित र भाइरल कमेडियन कलाकार हुनुहुन्छ।
हो।
हास्यास्पद प्रस्तुतिहरू र कलाकारी।
त्यो चाहिँ हो वान एन्ड ओन्ली। बिहे गरिसक्यो र पिआरवाला केटी? ल
यति राम्रो इस्टाकोट लाउँदाखेरि पनि बाख्राको उठाउनु जस्तो देख्ने यो मान्छे चाहिँ को नि?
Where are you from?
The United States of America.
Anyway, you Shibu? Shibu, Shibu.
We all love Sibu.
शिबुलाई चिन्नुहुन्छ भनेको?
ल कति कमाउनुहुन्छ महिना? नढाँटी भन्नु त।
दादा भन्दिने।
भनिदिनु केही हुन्न कि, ल भनिदिनु ल।
दाइले नै हो हिसाब किताब गरिदिने, दाइले नै हो हिसाब किताब गरिदिने।
ए त्यो अन्डा खाँदा अड्क्यो भन्ने यही बेला रहेछ क्या, निकाल्न नि नसकेको।
शिबु कता हिँडेको?
म यतै हिँडेको।
राउटे पारामा।
It's been a long day.
हँ?
I to my friend with I to my friend भन्ने यो खास होइन, उनीहरूको टोन र हाम्रो टोन अलिक मिल्दैन कि।
मिल्दैन।
ल ल। ए आमा सानैमा, ए आमा सानैमा, बेकोताले फुलपारू पानीमा।
हो है, चपस्टिकले। ए ल शिवु।
यो केटा के हो के हो लाइक यो यसलाई यसप्रति केही छैन होइन, यो जहीँ देखिरहेछ यो मनको राम्रै मान्छे हो कि, तर किन किन यसको थोपडा हेर्दै यसलाई हुन्छ नि काम लगाइहालौँ जस्तो खालको थोपडा छ यार यसको।
हो।
यसलाई के काम दिइहाल्छ छिटो भन्ने टाइपको छ क्या। लाइक त्यो तँसँग भेट्न आयो भने पनि लाइक यसलाई के अराउनु, जा भाइ पानीले त पानीले त भन्ने खालको यो सेम त्यस्तै छ यार।
कस्तो देखिएछ? दामी।
पानी।
बिहा गर्ने प्लान चाहिँ मैले अलिक गर्दैन। गर्लफ्रेन्ड किन बनाउँछु भने म अब गराइसकेपछि अहिले मैले बनाएको छैन, मैले 6 महिनासम्म चेक गर्नुपर्छ।
चेक?
अन्डरवेयर।
अँ।
कसले किनिदियो त्यो चाहिँ?
त्यो मैले कसले किनिदिएको भने एकजना साथीले नै हो, केटी साथीले नै हो।
केटी साथीले अन्डरवेयर किनेर दिएको?
आज छ छ भोलि के छ के छ, आज छ छ भोलि के छ के छ, थाहा नै छैन। खाने भातै हो, जाने घाटै हो।
वाह वाह वाह, गजब।
तिमीलाई चाहिँ कस्तो मनपर्छ भने?
मलाई कोका कोला फिगर मनपर्छ।
Coca Cola Figure चाहिँ
figure. ठिक्कको स्लिमवाला, जस्तै विदेशीवाला ठिक्क हुन्छ नि, खुट्टा पनि चिटिक्कको।
मोटो भयो।
छोटो कपालवाला मलाई मन पर्दैन कि लामो बाल पालेको मनपर्छ।
कति लामो हुनु पर्यो?
लामो हो, जति लामो भयो त्यो संस्कारी हुन्छ क्या त्यो।
कपाल लामो हुनु
कपाल राम्रो हुनु पर्यो।
केटाकेटी।
यसो टुक्का चाहिँ सुनाउनु न, अनि त्यसपछि तपाईँ र म सँगै गाउँला है। पहिला सुनाउनु त तपाईँले।
ल।
ओ मन बिनाको ठुलो कि बिनाको मन आकाशैमा उडी जाने हे चरी बन, दुनियाँलाई हाले आकाश चरी बन।
अशोक दर्जी हाँस्यो है।
कति फुट छ भाइ?
मेरो 5 पोइन्ट र समथिङ।
लामो छ 5 पोइन्ट त मरिगए पनि छैन। तिमी धेरै होइन, 3 फुट छौ। ओए स्केल ल्याउ त, स्केल नाप।
ल्याउ, ल्याउ।
स्केल नापौँ त कति छ ऊ हाइट? सन्नी लियोनी और क्याट्रिना कैफ अरे।
ल।
सनी लियोनी।
हो र?
सनी लियोनी अस्ति आउनुभएको थियो नि काठमाडौँ, भेट्नु भएन?
तपाईँले भेट्नुभयो?
म त अस्ति गएको थिएँ एयरपोर्टमा, अब हाइटै पुगेन, भयो।
झन् दामी सुँग्यो होला नि त हाइट।
ल साथीहरू, उहाँ दाइले चाहिँ दिनको दिन गर्नुहुन्छ अरे बेलुका बेलुका होइन?
के हो?
प्रेम सम्बन्ध पनि खुलाइदिनुहोस्, किनकि तपाईँको बारेमा धेरैले हेर्न चाहन्छन्। यो ननकार्नुहोस् है।
सुन्नुहोस् है एउटा कुरा, त्यो चाहिँ त्यो काट्नुहोस्, मैले भन्दैछु है। त्यो होइन, होइन,
हुनुहुन्छ भन्ने कुरा कतिको सत्य हो?
होइन।
होइन भन्नुहोस् न, होइन
होइन, होइन, त्यो भागेको कुरा नभएको कुरा किन बोल्ने? सँगसँगै जिउला नि, जोबन देउला नि, हो जोबन देउला नि।
के हो ह्यान्डसम भएर आउनु भएको त, क्युट देखिएको त तपाईँलाई त।
हो र?
के फिल्म हेर्थ्यौ?
यस्तो हो, अब फिल्म हेर्न पनि म पढाइ गर्थेँ, तर इङ्ग्लिस फिल्महरू हेर्थेँ कि नि त बढी।
निलो फिल्म।
इङ्ग्लिस फिल्म दादा।
निलो।
मेरो नाति चाहिँ राम्रो हुन्छ, यसले देश खान्छ भनौँ भन्नुहुन्थ्यो कि।
ए, नभन्दै भएको भइहाल्यो।
देश खान्छ यसले
आइसक्यो।
शिवले।
अँ।
Yeah, what do you do for living?
Living?
Yeah.
Living bed? ए तल गएछ।
अरूले जेसुकै भन्नुहोस्, तर अन्तिममा शिबुले गीत चाहिँ दामी गाइदियो है। ल, भोकलमा इम्प्रुभमेन्ट चाहिँ भएकै हो ल, म चाहिँ त्यो ग्यारेन्टीका साथ भन्छु है। यसरी नै अगाडि बढ्नु, किप it up bro. आजको रियाक्सन भिडियो चाहिँ मैले धेरै इन्जोय गरेँ। आशा छ हजुरहरूलाई पनि मन पर्यो होला यो भिडियो। मेरो भिडियोलाई यसरी नै माया साथ सपोर्ट दिइराख्नु होला। लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। So thank you for watching guys, see you on my next video, bye.